नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द पोखरेल। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, काठमाडौँ जिल्ला इन्चार्ज नेकपा एमाले, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा सरकार, आम नागरिकका चासोका विषय र ठुला राजनीतिक दलहरूको गतिविधिसँग जोडिएका कैयौँ अनुत्तरित प्रश्नहरू यही वरिपरि संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद।
लामो समयपछि तपाईँसँग फेरि कुरा गर्ने अवसर जुट्यो, आइदिनु हो, एकदम स्वागत छ यहाँलाई। अब म विषयमा प्रवेश गरेँ। तपाईँ अर्थात् नेकपा एमाले जनमतको हिसाबले संसदमा सङ्ख्याको हिसाबले दोस्रो, समानुपातिकलाई हेर्ने हो भने जनमतको हिसाबले सबैभन्दा ठुलो दल।
हजुर,
जसलाई तपाईँहरू लोकतन्त्र वा प्रजातन्त्र भन्नुहुन्छ नि, वेस्टमिन्स्टर टाइपको सिस्टम हो यो। यो सिस्टममा ठुला मध्ये सबैभन्दा ठुलो दलले सरकार सञ्चालन गर्ने वा बहुमतले सरकार सञ्चालन गर्ने पुर्याउनेले मिलिजुली पनि गर्न सकिन्छ, तर प्रतिपक्ष चाहिँ सशक्त खोज्छ कि संसदमा। अब दुई विपरीत ध्रुवका भनिन्छ कांग्रेस र एमालेलाई, भन्नलाई त्यसो भनिन्छ विपरीत ध्रुवका, तर दुवै मिलेर जो सरकार बनाउनु भयो नि, तपाईँहरू कस्तो खालको यो लोकतन्त्रको वा प्रजातन्त्रको अभ्यास गर्न खोजेको सुनौ त।
जायज प्रश्न उठाउनुभयो। यो प्रश्न नागरिकको पनि छ, बुद्धिजीवीको पनि छ, अन्तर्राष्ट्रिय जगतको पनि छ। नेपालमा अनौठो अनौठो मात्रै हुन्छ,
अनौठो मात्रै हुन्छ, किनभने नेतै अनौठा छन्, पार्टी अनौठा प्रकृतिका मानिसले चलाएका छन्, त्यसकारण अनौठो हुन्छ।
र दुईटा, अनि त्यो खालको बिम्ब छ अहिले। मूल रूपमा हामीले जुन संविधानको अभ्यास गर्दाखेरि संविधानको घोषणापछि अहिले 9 वर्ष पुरा गरेका छौँ। साँच्चै 62-63 सालको जनआन्दोलनलाई संस्थागत यही संविधानले गरेको हो। यो 9 वर्षको अभ्यासमा हामीले 70को अभ्यास हेऱ्यौँ, करिब 74को अभ्यास हेऱ्यौँ, त्यसपछि 79को अभ्यास हेऱ्यौँ। अब कुनै एउटा खास दलले बहुमत ल्याउने स्थिति भएन निर्वाचन प्रणालीको कारणले गर्दा। मिलिजुली सरकार त हामीले धेरैपल्ट बनायौँ, सरकार परिवर्तनको खेलमा मात्रै यो अवधिमा हामी अल्मलियौँ। अल्मलिसकेपछि 79को निर्वाचनमा त छुट्टै गठबन्धन बनेको थियो, नेकपा एमाले एकातिर थियो, अरू सबै अर्कातिर थिए। त्यसको बावजुद पनि नेकपा एमाले पनि सम्मिलित भएर सरकारमा बनाउने स्थिति रह्यो। जुन निर्वाचन लगत्तै फेरि राजनीतिक दलले के ठाने, नेपाली कांग्रेसलाई संलग्न गरेर प्रचण्डजीले अर्को सरकार बनाउनु भयो, फेरि नेकपा एमालेको तहमा सरकार सहयोगमा उहाँ सरकारको प्रधानमन्त्री हुनुभयो। प्रचण्डजी यो अवधिमा 3 पटक कहिले कांग्रेस कहिले एमालेको सहयोगमा सरकार बन्यो।
त्यो त तपाईँहरूकै पार्टी अध्यक्षले अफर गरेर गरे नि त। उहाँ काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, 5 दल उहाँसहित 5 दल, अनि तपाईँको पार्टी अध्यक्षले आउनुहोस् मेरो शिरमाथि बस्नुहोस् भनेर भनेपछि अनि उहाँलाई शिरमा राखेर तपाईँहरू उहाँको सहायक भएर सरकार चलाउनु
होइन, ठिक त। यो सबै मैले भने यो सबै राजनीतिक दलहरूको सदनमा बहुमत नहुनको कारण कहिले कसलाई शिरमा राख्ने कहिले कसलाई शिरमा राख्ने स्थिति रह्यो। र पछिल्लो अवधिमा नेपाली कांग्रेस र एमाले मिलेर तपाईँकै शब्द एमालेलाई शिरमा राखेर शेरबहादुर देउवा नेपाली कांग्रेस अगाडिबाट सरकार बनेको स्थिति छ।
खुसी हुनु होला नि त। अब कांग्रेस तपाईँहरूको खल्तीमा आयो, आदेश अलग भएछ,
यो स्थिति हुँदाखेरि के हो भने मूल रूपमा मैले अनुभूति गरेको नेपालको राजनीतिक कल्चरभित्र हामीसँग 7 सालदेखि अहिले 79 सालसम्म आउँदा एउटै प्रधानमन्त्रीले 5 वर्ष पुरा गरेका छैनन्।
त्यो कसको कारणले?
है, यो राजनीतिक अस्थिरताको घेराभित्र यति म पहिले भने एउटा
त्यो अस्थिरताको कारक को हो? जनता हो कि नेता हो कि यो व्यवस्था हो कि को होस्?
थुप्रै चिजहरू भने यसमा एउटै चिजले मात्रै तत्कालीन कारण पनि छन्, आधारभूत कारण पनि छन्, बाह्य कारण पनि छन्, तिनवटै कारण यसभित्र अन्तर्गत। म अरू त भन्दिनँ, राजा महेन्द्रले 17 सालमा बहुदलीय व्यवस्थालाई अपदस्थ गरेर 19 सालमा पञ्चायत व्यवस्था लागू गरेपछि त्यो 30 वर्षको अवधिमा नि कुनै पनि उहाँले नियुक्ति गरेका व्यक्तिहरू 5 वर्ष चल्न सकेनन्। यो अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यसको बिहाइन्ड कज तत्कालीन परिवेश मात्रै हो कि एकदलीय सिस्टम थियो, निर्दलीय सिस्टम थियो, राजा महेन्द्र त्यसको जिम्मेवार हो कि वीरेन्द्र जिम्मेवार हो कि अरू कुनै कारण छ।
त्यसलाई एनालाइसिस गर्ने हो भने अहिले बहुदल आउँदा पनि एउटा नेपालको परिप्रेक्ष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका खेलाडीहरू, मलाई थाहा छैन कुन कारणले हो, नेपालमा एक पार्टीको बहुमत नआओस् भनेर कदम चालिरहेका छन्। बहुमत आए पनि त्यसभित्र अन्तर्विरोधमा खेलेर पार्टी विभाजन गर्ने तहका काम पनि भएका छन्। त्यो काम हुनमा आन्तरिक कारण मात्रै प्रमुख छैन। त्यसैले हाम्रो निष्कर्ष के हो, जति धेरै सदनभित्र पार्टी भए, दलको प्रतिनिधित्व भयो, त्यति धेरै राजनीतिक अस्थिरताले छायो।
धेरै धेरै पार्टी भयो, पार्टी हुँदा भनेपछि थोरै पार्टी बनाउने, दुई दल तीन दल बनाउने,
धेरै पार्टी भएपछि हुँदा सदन, मेरा कुरा सुन्नुहोस् न, त्यसपछि जति धेरै पार्टी भयो त्यति वैदेशिक हस्तक्षेप पनि बेसी भयो, जति धेरै पार्टी भयो त्यति धेरै भ्रष्टाचार र कुशासन पनि बढ्यो, जति धेरै पार्टी भयो त्यति सामाजिक न्याय पनि मर्यो। यो स्थिति नेपाली जनताले भोगिरहेको अहिले स्थिति हो, अहिले 72देखि यता।
के गर्ने त अब?
त्यसले गर्दाखेरि अब सदनमा धेरै पार्टीको उपस्थित भन्दा एकल पार्टीको बहुमतको आवश्यकता हो कि, जसको कारणले गर्दाखेरि 5 वर्षमा एउटा सरकारले नेतृत्व गर्न सक्छ कि भन्ने बारेमा छलफल र बहस अहिले दलभित्र पनि दल बाहिर पनि सबै ठाउँमा भएको छ। एउटा तागत बाहेक जो नेपालमा अस्थिरता खडा गर्न चाहन्छ त्यो तागतदेखि बाहेक अहिले भूराजनीतिक विषयमा छलफल गर्दा नेपालको राजनीति बुझ्ने मान्छेहरूले 7 सालको परिवर्तन भारतको हात छ, विभिन्न ढङ्गको परिवर्तन भारतको हात छ, 46 सालको परिवर्तन मान्छेहरूले त्यही भन्छन्, चाक्सीबारीको घटना मान्छेले सम्झन्छन्।
को त्यो चाहिँ को भन्नु न, एउटा
तर नेकपा एमालेको चौथो महाधिवेशनबाट निरङ्कुश निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापना, काङ्ग्रेससँग संयुक्त मोर्चा भन्ने निर्णय गरेपछि 46 साल आएको हो। त्यस 62 63 साल 12 बुँदेमा विभिन्न ढङ्गले जोडिरहेको स्थिति हो। नेपालको राजनीतिको अहिलेसम्मको स्थितिमा बाह्य प्रभाव, दक्षिणतिरको प्रभाव छ भनेर नेपालका राजनीतिक विज्ञहरू, विश्लेषकहरू भन्ने गर्छन्। त्यो तपाईँलाई छोडिदिएँ, अब
त्यो भनिरहनु परेन भन्न खोज्या, यो बुझेकै छन् भन्न खोज्या।
त्यो भनिरहनु परेन, बुझेकै छ। त्यसो त्यो तत्त्व चाहिँ जहिले पनि सरकार अस्थिरता चाहन्छ।
अस्थिरता चाहन्छ, त्यसैले
अहिले पनि मान्छेले प्रचार गर्छन् विभिन्न ढङ्गले। अहिले सरकार जो बनेको छ, सरकारको राजनीतिक संरचना कांग्रेस र हामी छौँ। कांग्रेस र हामी भनेको यो दुईटा विपरीत ध्रुवका राजनीतिक शक्ति हुन्। हामी वामपन्थी बाटोमा, अग्रगमनको बाटोमा भन्छौँ, कांग्रेस दक्षिणपन्थी बाटोमा, हामी समाजवाद भन्छौँ, उनीहरू पुँजीवाद भनेर भन्छन्। त्यसपछि उनीहरू वित्तीय एकाधिकार पुँजीवादको पक्ष पोषण गर्छन्। त्यो दुईटा शक्ति आपसमा प्रतिस्पर्धी वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पनि प्रतिस्पर्धी दलहरू अहिले सरकारमा छन्। यो एउटा राष्ट्रको विशिष्ट बाध्यता र 62 63 सालको 46 सालको जनआन्दोलन सम्झेर कम्तीमा हिजो हामीले मिलेका थियौँ, संविधान ल्याउने बेला मिल्यौँ। अब यो संविधान जो हामीले लागू गऱ्यौँ, लागू गर्दाखेरि पनि यसका निर्वाचन प्रणालीमा संशोधन गरेर गयो भने कम्तीमा यो अहिलेको जस्तो एक दलले बहुमत नल्याउने स्थिति अन्त्य गर्नुपर्ने बारेमा जुन छलफल भएको छ,
संविधान संशोधन
त्यसको बिम्ब अहिले सरकार निर्माण भएको कुरा म यहाँलाई जानकारी गराउँछु। त्यस कारण हामी सँगै छौँ, कांग्रेस र हामी।
त्यसकारण सँगै हुनुहुन्छ। अनि यो संविधान कसले बनाएको 72को?
यो हाम्रो संविधानमा भएको छ, प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने यी चिजहरू छन्। संविधान भनेको त
अनि किन त्यस्तो अस्थिरता हुने, किन संविधान
अस्थिरता होइन, केही त्यस्ता प्रावधानहरू संविधानमा छन् होइन।
आफैले बनाएको भने होइन त, होमग्रोन भनेर कतिपय नेताले भने यो हामीले आफ्नै बुताले बनाएको संविधान, मान्छे पत्याउँदैनन्, तथापि
होम होइन, त्यो यसो होइन, होमग्रोन त होमग्रोन हो। तपाईँले यति हो, तपाईँले के बुझ्नुपर्छ भने तपाईँले थाहा पनि पाउनुपर्छ।
होमग्रोन हो
मलाई प्रश्न सोधिहाल्नुभयो है, किन यो होइन, यो के हो भनेदेखि
होइन? म थाहा पाउँदिनँ, थाहा पाउन छोडिसक्यो यहाँको राजनीति, कुन बेला के क्लिक गर्छ पत्तै नहुने।
हामीले संविधान बनाइरहँदाखेरि संविधान घोषणा गर्नु हुँदैन भन्ने र संविधानका सबैका मुद्दा संशोधन भएनन् भनेर चिन्ता गर्ने हाम्रो बाह्य शक्तिहरू पनि थिए। अनि सदनबाट बहिष्कार गरेर संविधान मान्दैन भनेर सदनबाट बहिष्कार, संविधान सभाबाट बहिष्कार गरेर बाहिर गएर आन्दोलन गर्ने तागत पनि एकातिर थियो। माओवादी संविधान बनाउनु पर्छ भन्ने मान्यता राख्दै पनि उसका असन्तुष्टिहरू थिए। झन्डै 30-35वटा नोट अफ डिसेन्ट त्यो संविधान घोषणा गर्दा लेखेको छ। राजावादीहरूले यो संविधानलाई मान्ने कुरा भएनन् र कट्टर हिन्दूवादीहरूले पनि यो संविधानलाई स्वीकार गरेको स्थिति थिएन। त्यसकारण जातिवादी र पहिचानवादी नाम गरेका जुन पृथकतावादी तागत थियो त्यो पनि संविधान मान्ने स्थिति थिएनन्। अनि युरोपियन युनियन पनि यो संविधानलाई स्वीकार गरेको थियो।
भनेपछि कांग्रेस र एमाले बनाएको संविधान यो
र मूलत नोट अफ डिसेन्ट नलेख्ने त्यो संविधान, नोट अफ डिसेन्ट नलेख्ने, मैले त नोट अफ डिसेन्ट नलेख्ने तागतहरूले नोट अफ डिसेन्ट लेख्ने त्यो कांग्रेस र एमाले मात्रै हुन्, नम्बर 1।
भन्छ, कांग्रेस र एमाले।
नम्बर 2, तर यो संविधान बनाएर माओवादीलाई सँगै नल्याइकन त संविधान बनाएर केही अर्थ हुँदैन थियो, त्यो द्वन्द्व पक्ष थियो। त्यहाँदेखि माओवादीलाई पनि संविधान, यो संविधान सम्झौताको संविधान थियो।
कोही पनि नहार्ने, सबै जित्ने गरी बनेको संविधान।
47 पनि त तपाईँहरूले बनाउनु भएको थियो, 47को संविधान, यो त सातौँ संविधान हो नि सर,
47 47को संविधान राजासँगको सन्तुलन मिलाउनु पर्ने थियो।
तर पनि गौरव गर्नुभएको थियो, भयङ्कर राम्रो
त्यो पञ्चायत व्यवस्था अन्त्य गरेर बौद्धलाई आउँदाखेरि त गौरव त गर्छ नि त। तपाईँ राजा निरङ्कुश, कति सयौँ वर्षको राजा निरङ्कुश राजालाई संविधान राजतन्त्र भनेर गौरव गर्नु परेन परिवर्तनकारीले।
हो।
अहिले पनि गणतन्त्रलाई ल्याउँदाखेरि सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर गौरव गर्नु पर्दैन। तर कार्यान्वयनको क्रममा त्यस्ता कतिपय चिजहरू सरकार बनाउने आदि इत्यादि सबै कुरा चाहिँ हामीले संविधानमा लेखेका छौँ, त्यो धारा निष्क्रिय छ, त्यो पनि फेर्नुपर्ने छ र निर्वाचन प्रणालीको बारेमा सोच्नुपर्ने स्थिति छ। र यी चिजहरूलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी चरित्रलाई र धर्मनिरपेक्षलाई परिवर्तन नगरिकन संविधान संशोधनको कुरा गरेका हौँ। अहिले त्यो मूलत निर्वाचन प्रणालीसँग जोडिएका विषय मात्रै हुन् संविधान संशोधनको बारेमा। र फेरि संविधान भनेको सधैँ एउटै त भइरहँदैन, जोडिएका विषयहरू प्रार्थना राखेर भनेको अरू कुनै डेमोक्रेटिक
निर्वाचन प्रणालीसँग जोडिएका विषयलाई प्राथमिकतामा राखेर गर्ने भनेको दुई तिहाई बहुमत पुग्छ त?
हो।
राष्ट्रिय सहमति भन्ने एउटा भाषा पनि छ,
ठिकै भन्नुभयो। हामी संविधान संशोधन गर्दा जबकि मूल राजनीतिक स्पिड प्रणालीमा हामीले तलमाथि गर्दैनौँ, त्यसमा कोही मान्छेहरू पनि चिन्ता गर्नुपर्ने रहेन। र अहिले प्रयोग गरेका अधिकारहरू समानुपातिक समावेश पनि हामीले परिवर्तन गर्छौँ भनेका छैनौँ, बरु हामी छलफल गर्दैछौँ त्यो समावेशी समानुपातिक चुनावै लडाउने, प्रत्यक्षमै समानुपातिक समावेशी महिलामा महिलामै प्रतिस्पर्धा गर्ने, दलितमा दलितमै प्रतिस्पर्धा गर्ने, मधेसमा मधेसमै प्रतिस्पर्धा गर्ने ढङ्गले अगाडि आउनुपर्छ भनेर हामी छलफल गर्दैछौँ। प्रत्यक्षमा जाने यो समानुपातिक खल्तीबाट निकाल्ने बारेमा धेरै आलोचना भएको छ। समानुपातिक सिद्धान्त पनि भएन, पक्षधरता र नजिकका मान्छे परिवारलाई ल्यायो भने चिन्ता पनि व्यक्त गरिएको छ। त्यो चिज पनि हट्न सक्छ भने हटाउनुपर्छ भन्ने जुन खालको मान्यता अहिले संशोधनको क्रममा दिमागमा राखिएको छ, छलफल भएको छैन। किन यो त लामो प्रोसेस लाग्छ, आयोग गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, सहमति लिनु पऱ्यो। त्यसमा तपाईँले भनेको कुरा हाम्रो अहिलेको जुन उस पार्लियामेन्टभित्र नेपाली कांग्रेस र एमालेको दुई तिहाई पुग्दैन, अरूलाई समावेश गर्नै पर्ने हुन्छ। राष्ट्रिय सभामा त झनै धेरै सङ्ख्याको पुग्दैन।
झन् पुग्दैन
यसो हुँदाखेरि हामीले यो संविधान
त। संविधान संशोधन एउटा नारा मात्रै हुने भयो
छलफल र बहस हुन्छ, सहमति गर्न प्रयत्न भयो भने नेपालमा असम्भव भन्ने कुरा छैन, सम्भव बनाउँछ।
सर। अब सवाल के रह्यो भने तपाईँहरू कांग्रेस र एमाले उत्तर र दक्षिण हामी पृथक हौँ भन्ने जस्तो पनि गर्नुहुन्छ, दुवैको त्यो पेट चाहिँ एउटै, यसो टाउको मात्रै अलग, तपाईँहरू मार्क्सवादी लेनिनवादी, उनीहरू अर्कै केवादी, त्यो दुईटा नाम मात्रै देखिन्छ। अनि भोलिका दिनमा जुन अहिले यसो हाम्रो ठाउँबाट हेर्दा काङ्ग्रेसको पनि लोकप्रियता यी यस्तो ओह्रालो, तपाईँहरूको पनि यही ओह्रालो छ, किनभने पढे लेखेका मान्छेले हेरिरहेछन् नि त, अब पहिलेको जस्तो मान्छे छैनन्, बेवकुफ त मान्छे बन्दैनन्। अनि त्यो भोलिका दिनमा झन् तपाईँहरू यो ख्याउटे पार्टी हुनलाई किन यो प्रयास गरे? के मुद्दा लिएर तपाईँ जनताका माझमा जानुहुन्छ? मान्छेले कसरी पत्याउँछन्? त कार्यकर्ता त बिचरा अब तिनका उपाय केही छैनन्, त्यसैबाट खाने गुजारा गर्ने बाध्यता छ। तर आम मानिस जो बेरोजगार छन्, जो कन्तबिजोग छ, राष्ट्रिय अस्मितामाथि यत्रो धावा बोलिराखिएको छ, देशमा हर कोही नागरिक रोजगारी यहाँ पाउँदैन, विदेश पलायन हुनुपर्ने अवस्था, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट। तपाईँ आफै बुझ्नुहुन्छ, बेरोजगारको लर्को लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, रुवाबासी देखिन्छ। अनि यो केबाट तपाईँहरू आश गरिरह भोलिका दिनमा हाम्रो राम्रो हुन्छ र हामी बहुमत ल्याउँछौँ अनि स्थायी सरकार हुन्छ, 5 वर्ष चलाउने, कसरी के कल्पना गरे तपाईँहरूले?
होइन, यो तपाईँले जुन नेगेटिभ
न यथार्थ हो,
नकारात्मक पक्ष बारेमा बेसी चर्चा गर्नुभयो र सबै अब राज्य र नेकपा एमाले चाहिँ के अरे अलोकप्रिय भएको छ, ग्राफ सबै सकिएको छ, अब यो फेरि फर्केर आउँदैन भन्ने जस्ता कुराहरू जुन ढङ्गले केही मान्छेले भन्ने गर्छन्।
न भएकै त्यही छ, त्यो त अब कुनै बनावटी होइन। न तपाईँलाई बताइदिउँ, पहिले तपाईँहरूले कति भोट पाउनु भएको थियो?
पहिले हामीले 31 के अरे 74मा 31-32 लाख भोट पाएका थियौँ, अहिले 27 लाख भएको छ।
पाएको। अहिले कतिमा झऱ्यो? 27 लाखमा झऱ्यो। अनि त्यो भोटै घट्यो। तपाईँहरूको जो सङ्गठित सदस्य कति थियो पहिले? अहिले मसँग सूचना भएअनुसार 5,52,53,000 छन्। पहिले तपाईँहरूसँग झन्डै 8 लाखको हाराहारीमा थियो, त्यो अझै कतिले छोड्छन् थाहा छैन। म डेटाको आधारमा भनिरहेको छु।
तपाईँ डेटाको आधारमा, म पनि सङ्गठन विभागको केन्द्रीय सङ्गठन विभागको सदस्य हो।
हो, तर त ल भन्नुहोस् न त,
त्यसमा सदस्यको एनालाइसिस हामीले गरेका थियौँ। एकपल्ट पार्टी एकताको क्रममा र के अरे समाजवादीको नामको पार्टी माधव नेपाल नफुर्ताको तथ्याङ्क तपाईँले बताउनु भएको कुरा हो है। र एकपल्ट हामीले अस्वस्थ प्रतिस्पर्धा पनि गऱ्यौँ सदस्यमा, माओवादीसँग त्यो बढेको थियो।
जो माओवादीसँग त्यो हुँदा ह्वात्तै बढाएको भन्न खोजे, बढेको,
र अहिले हामीले ती सदस्यहरूलाई गुणात्मक ढङ्गले नवीकरण गरेका छौँ। गुणात्मक ढङ्गले भन्दा जो आफै एप्लिकेसन दिएर नवीकरण गर्नुपर्छ, कसरी नवीकरण गरेर हुँदैन भनेर व्यक्तिलाई नै उपस्थित गराएर नवीकरण गर्ने हामीले प्रक्रिया सुरुवात गऱ्यौँ।
त्यस कारणले त्यति भए
त्यो सुरुवात गर्दाखेरि हाम्रो सदस्यता तपाईँले भनेकै तथ्याङ्कमा थियो। अब अहिले अब हामी त्यो 80को कुरा हो र अहिले हामी 81मा आएका छौँ। अहिले 81मा आउँदा हाम्रो सदस्यता ग्राफ बढ्दैछ। हामी यसको अन्तिम
पुर्याउनुहुन्छ धेरै।
समयमा 6% मतदाताको 6% सदस्य पुर्याउने गरी हामीले कार्ययोजनासहित तल हामी परिचालित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सदस्यताको प्रश्न होइन, सदस्य बढ्छन् घट्छन्, तर सदस्यलाई भोटर्सको रूपमा मात्रै होइन, सदस्यलाई कम्युनिस्ट पार्टीको सदस्यको विकास गर्नुपर्छ भने नेकपा एमालेको ठम्यायो। त्यसैको आधारमा हामी अगाडि बढिरहेका छौँ।
कम्युनिस्ट पार्टी नै होइन यो भन्छन्, नाम चाहिँ मार्क्सवादी लेनिनवादी काङ्ग्रेससँग मिलेर जाने, यो त कस्तो विचित्रको यो घोरमुखा भन्छ नि, एउटा यसो हेर्दाखेरि के जस्तो अनि जिउ अर्को टाइपको यस्तो टाइपको छ यो भन्छ।
यो त होइन, यो जब होइन, नेपालको एउटा विशेषता हो, नेपालको राजनीतिक चरित्रमा तपाईँले तिनपल्ट राजनीतिक परिवर्तन हुँदाखेरि तिनपल्टै काङ्ग्रेससँग वामपन्थी शक्ति पनि मिलेको छ है।
फरक चाहिँ किन बनाएको यो मिल्ने फेरि फरक किन बनाएको पार्टी?
फरक होइन त्यो त्यस कारण राष्ट्रिय मुद्दा आउँदा, राष्ट्रियताको बारेमा लोकतन्त्रको मुद्दा आउँदाखेरि, जीविकाको मुद्दा आउँदाखेरि एक ठाउँमा उभिएको इतिहास छ। त्यो इतिहासलाई तपाईँले मैले नकारेर गर्न सक्दैन, सत्य यही नै हो। अहिलेको स्थितिमा पनि जुन ढङ्गले तपाईँले भन्नुभयो राष्ट्रियताको बारेमा ऊ छ, हामीले प्रचण्डजी भारतमा जाँदा केही राष्ट्रियताका मुद्दामा उहाँले अनदेख गरेको प्रश्न त सबैलाई थाहा छ।
जस्तै
जस्तै लिपुलेख र कालापानीलाई बङ्गलादेशको बाटोमा साट्ने जस्ता गैर राजनीतिक गैर राष्ट्रवादी कुराहरू गर्नुभयो, इपिजेको प्रतिवेदनको बारेमा उठाउनु वार्ता भाँडिन्छ भन्ने चिन्ता गर्नुभयो, सबभन्दा ठुलो उपलब्धि उठाइन भन्नुभयो।
उठाइन मैले भन्नुभयो
अनि अहिले जलस्रोतको बारेमा कुरा गर्दा मेरो मन चाहिँ खुसी छैन भन्नु, 10,000 मेगावाट बेच्ने, जम्मै हाइड्रो पावर चाहिँ आयोजनाहरू चाहिँ भारतको हातमा पोल्टा सुम्पेर त्यही उसले बनाएका बिजुलीलाई बेच्ने भन्ने खालको जुन खालको बिम्ब बनाइएको छ।
10,000 मेगावाट
जसरी हिजो पेट्रोलियम पदार्थमा भारतको कब्जा छ, उसैले नै नियन्त्रण गर्छ। अब 10 वर्षपछि बिजुली पनि भारतले हाम्रै बिजुली उत्पादन गरेर भारतले चाहिँ नियन्त्रण गर्ने खतरा भएको छ। यी जुन राष्ट्रघातका चरित्रहरू हिजो बिम्ब भए, जो क्रान्ति गरेर आएको पार्टीका व्यक्ति प्रधानमन्त्री कमान्डरै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो खालको बिम्ब हामीले राष्ट्रको बारेमा देख्यौँ, भोग्यौँ। त्यसमा बोल्न र आँट गर्न सक्ने आँटै भएन। अहिले काङ्ग्रेससँग मिलेको सरकारमा हिजै मात्रै होला सायद केपी कमरेडले इपिजेको प्रतिनिधि भारतलाई फुर्सद नभएर कहिले फुर्सद पायो, तर उसले बुझ्नुपर्छ, नेपाल बुझ्न तयार छ भन्नु। यो त तपाईँको अहिलेको वर्तमान प्रधानमन्त्री यो कुरा राख्नुभएको छ। अनि राष्ट्रियताको बारेमा उहाँले प्रश्न भन्नुभएको छ, हामी मुलुक सानो ठुला हुन सक्छौँ तर सार्वभौमिकता र अखण्डता सानो ठुलो हुँदैन, स्वाभिमान सानो ठुलो हुँदैन। हामी अर्काको चासोलाई पनि सम्बोधन गर्छौँ तर हाम्रो चासोमा हामी सम्बोधन गर्छौँ। पार्टी र राजनीतिक दल प्रधानमन्त्री आफ्नो निर्णय आफै गर्न सक्ने हुनुपर्छ। यी चिजलाई त हामीले कम्तीमा क्याटेगोरिकली पोलिटिकली विश्लेषण गर्दा हुन्छ नि। र त्यसकारण केपी ओली राष्ट्रियताको बारेमा कसैसँग नझुक्ने, अन्तर्राष्ट्रिय तागतलाई चाहे चिनको चाहे भारतको उनीहरूको स्वार्थमा हस्तक्षेप नगर्ने जुन र नेपालको स्वार्थ हितको रक्षाको लागि लाग्नुपर्छ भन्ने परराष्ट्र नीति अगाडि आउनुपर्छ भन्ने व्याख्या गरिरहनुको सन्दर्भमा राष्ट्रियतामा अहिले चाहिँ अस्मिताप्रति के अरे प्रश्न चिन्ह खडा छ। अस्मितामाथि प्रश्न चिन्ह खडा गर्ने ठाडो जवाफ दिएर अस्मिता जोगाउने एउटा अत्यन्त व्यक्ति, महत्त्वपूर्ण व्यक्ति हो केपी ओली हो। यो नेपाली राजनीतिमा स्थापित व्यक्तित्व हो। त्यस कसैले उसको राष्ट्रियताप्रतिको दृष्टिकोणमा नेकपा एमालेको राष्ट्रियप्रति यो त एउटा प्रश्न गर्नुको पूर्वाग्रह मात्र हो भन्ने कुरा म राख्न चाहन्छु भन्नाले त्यहाँदेखि यी चिजमा यसरी तपाईँको राष्ट्रियताको चिन्ताको बारेमा, तपाईँले अर्थतन्त्रको बारेमा हिजो अर्थतन्त्रको एउटा नेगेटिभ कुरा होला, अहिले अर्थतन्त्रको बारेमा चाहे निजी क्षेत्र होस् चाहे सार्वजनिक क्षेत्र होस्, ती निजी क्षेत्र सार्वजनिक क्षेत्रले आलोचना गरेका छैनन् अहिलेको अर्थमन्त्रीलाई। र बजार तपाईँले देख्नुभएको छ होइन, बजार अहिले चाहिँ एउटा नयाँ पोजिटिभ वेमा होइन, हरियो ग्रिनरी भएर त्यो बजार अगाडि बढिरहेको स्थिति छ र राजस्व पनि त्यही ढङ्गले बढोत्तरी स्थितिमा। त्यति थोरै अवधिमा 100 दिन पनि नकट्दाखेरि जुन खालको अर्थतन्त्रको सूचकमा सकारात्मक चिन्ह देखाएका छन् त्यसलाई हिजोको भन्दा राम्रो मान्नुपर्छ भन्ने मलाई लाग्छ। र हिजो विकास खर्च, किन मुलुकमा गरिब बढ्नु, विपन्न हुनु, बेरोजगार हुनु त विकास खर्च खर्च नहुनु, त्यो विकास खर्च अहिले यही साउन महिनामा हो हिजोको भन्दा 9th गुणा चाहिँ विकास खर्च बढेको छ हिजोको भन्दा। त्यस कारण यो सकारात्मक पाटोलाई हेर्ने प्रयत्न गर्नुपर्छ। र तपाईँले भनेको जस्तो यो विदेशको रोजगारी र पढ्न जाने सन्दर्भमा शिक्षाको गुणस्तरको बारेमा अहिले प्रश्न चिन्ह उठेको छ र जनमुखी शिक्षा भएन र मान्छेहरू 12 क्लास पढेपछि विदेश ताक्ने एउटा मनस्थिति बनेको छ। त्यो मनस्थितिलाई तीन ढङ्गले हामीले परिवर्तन गर्न सक्नुपर्छ। एउटा शिक्षा नीतिलाई सुधार गर्नुपर्छ, जीवनमुखी शिक्षा, रोजगारीमुखी शिक्षा र वृत्ति विकासको लागि शिक्षाको बारेमा सोच्नुपर्छ। शिक्षा प्रणाली विगतदेखि एउटै शिक्षा प्रणाली दोहोऱ्याएका छौँ जसले अहिलेको युवाहरूको चाहनाको शिक्षा पद्धतिलाई सम्बोधन गर्न सकेनौँ। त्यसको बारेमा यो सरकार छलफल गरिरहेको कुरा मैले सुन्नमा आएको छ, त्यसलाई निश्चित रूपमा त्यसलाई ध्यान दिनुपर्छ। दोस्रो कुरा अर्को पनि हामीलाई समस्या छ, ती पढ्न दुनियाँमा जहाँ पनि जान्छन्, नेपालमा पनि कतिपय डाक्टर पढ्न साउथ एसियन कन्ट्रीबाट यहाँ आउने गर्छन्, विदेशबाट पनि यहाँ आउने गर्छन्, तर ती मान्छेलाई मुलुकमा फिर्ता र मुलुकमा बस्ने वातावरण तयार गर्नुपर्ने अहिले ल्याप्सेस भएको छ। किन जाने कुरालाई अहिले जुन भूमण्डलीकरण भएको छ, WTO को सदस्य भएका छौँ, जलवायु परिवर्तनका कुरा छ, त्यसले एकले अर्कालाई एक ठाउँ बाँध्न सक्दैनौँ। स्पेसमा त मान्छेले प्रतिस्पर्धा गर्न लागिसक्यो भनेदेखि भूमण्डलमा त हामीले बाँध्न सक्दैनौँ। बाँध्न नसक्ने कारणले गर्दाखेरि ती जान्छन् अध्ययनलाई, ती मान्छेलाई मुलुकमा रिटेन्सन गर्नको लागि चाहिँ ठोस अलिक गम्भीरतापूर्वक दूरगामी कदम चाल्नुपर्ने चुनौती हाम्रो अगाडि छ। तपाईँले त्यो उठाएको प्रश्नमा एयरपोर्टको जुन रुवावासीको प्रश्नमा मेरो सहमति छ, कम्तीमा मुलुकमै सहमति गर्ने गरी मुलुकमै रोजगारी सिर्जना गर्ने काममा लगाउनु पर्छ। तर यसको मतलब विदेशी चाहिँ हाम्रो मुलुकमा आएका छैनन् त काम गर्न आएका छन्, किनभने भारतीयहरू थुप्रै मुलुकमा काम गर्न आएका छन्। भारतको रेमिटेन्स सातौँ स्थान रेमिटेन्स भारतले नेपालबाट लिएर जान्छ, आएका छन्। त्यसकारण यो चिजहरू भएका छन्, नभएका होइन। यो ग्लोबलाइजेसनको कारणले पनि हो, यो राजनीतिक पार्टी दलको असफलताको कारणले मात्रै होइन। अहिले असफलता भयो भनेर बिम्ब गर्ने एउटा साइबर प्रणाली, डिजिटल प्रणालीबाट एउटा चाहिँ अत्यन्त ठुलो चुनौतीको रूपमा आएको छ र त्यसमा चाहिँ लोकप्रियता अलोकप्रियताका प्रश्नहरू गएका छन् र यो जुन डिजिटल फलोवर्सहरूको त्यो बढ्ने घट्ने प्रक्रियाहरू भएका छन्। यी चिजहरू पनि आजको एआई प्रणालीभित्र मलाई मानवीय कुरा भन्दा यो टेक्निकल प्रक्रियाभित्रको कुरा हुन् जस्तो लाग्छ। म सुन्दैछु, म तथ्य त छैन, एकपल्ट क्लिक गर्दा हजारवटा लाइक हुने अहिले वार रुम बनाएको छ डिजिटल प्रक्रियाभित्र, मान्छे त्यसलाई प्रयोग गरिरहेका छन्। मलाई पनि केही साथीले भन्दै हुन्थ्यो, हिजो मात्रै 3जना युवा मान्छे आइटीमा एकदम धुरन्धर मान्छेहरू आउनुभएको थियो। आइसकेपछि आनन्द पोखरेल तपाईँ फेसबुकमा लेखेर, ट्विटरमा लेखेर अनि त्यसो आर्टिकल लेखेर पोलिटिक्स गरेर तपाईँको भ्युवर्स बढ्दैन, हामीलाई जिम्मा दिनुहोस्। हो, तपाईँ गाउँ गाउँ टोल टोलमा जानु पर्दैन भोट माग्न, हामीलाई जिम्मा दिनुहोस्, हामी तपाईँको भ्युवर बढाइदिन्छौँ, तपाईँलाई लोकप्रिय बनाइदिन्छौँ। र पुँजीसँग लोकप्रिय साट्ने स्थिति आयो। उहाँहरूको ऊ पनि थियो
जसले तपाईँलाई त्यो सल्लाह दिनुभयो त्यो गलत होइन, त्यो भएकै छ, त्यो भएकै छ। प्रमोसन गराउने जोहार र धेरै
एमाउन्टको बारेमा उ गर्नु, करार गर्नुहोस् भनेर भन्दै हुन्थ्यो। मतलब अब पोलिटिक्स मानवीय क्षेत्रभन्दा, मानव दिमागभन्दा एआइटीमा गएर सीमित भयो र दुनियाँलाई देखाएर चाहिँ लोकप्रिय छ भनेर एजेन्डामा होइन, मुद्दामा होइन, भ्युवर्समा चाहिँ त्यसको चाहिँ लोकप्रियता जाँच्ने स्थिति आयो भने यो मुलुकको राजनीतिक परिवर्तन पनि हुँदैन, यो जीविकाको सुझाव पनि हुँदैन। केही भेस्टेड इन्ट्रेस्ट मान्छेले कम्ती यो प्रणालीलाई कब्जा गर्न सक्छन्, जनता हुन्छन्। तपाईँले भने जस्तो यो भेस्टेड इन्ट्रेस्टलाई कसले साइबर वार गर्दैछ, कसले लडाइँ गर्दैछ, कसले मान्छेको दिमाग भुट्दैछ, मुलुकको राष्ट्रवादी शक्तिहरू के नेपालको स्वाधीन अर्थतन्त्र निर्माण गर्ने तागत हो कि अरू कसैले नेपाललाई कब्जा गरेर भूराजनीतिक ढङ्गले र यो जुन खालको चाहिँ चीन र पश्चिमाहरूको भारतीय क्रीडा स्तर र विदेशी सेना यो मुलुकमा ल्याउनको लागि खेल्नेहरू र त्यसको जनमत बनाउनेले चाहिँ बनाएको हो कि भन्ने मलाई शङ्का लाग्छ। तपाईँले त सकारात्मक कुरा गर्नुभयो, मेरो हितमै कुरा गर्नुभयो, तर यसले गर्ने दीर्घकालीन कुरो मानवीय दिमागभन्दा बाहिर गरिने कुराले यो मुलुकको अस्मिता, तपाईँले खोजेको अस्मिता, यो मुलुकको विकास उसलाई चाहिँ समृद्ध कहाँ लिएर जान्छ, यसले चाहिँ उपभोक्तावादी चिन्तनमा लिएर जान्छ कि जाँदैन, उत्पादनमा बजार मूल्यमा प्रतिस्पर्धा गर्दा नेपालको उत्पादन कमजोर हुन्छ भनेर अरू बाह्य उत्पादनमा प्रवर्धन गर्छ कि गर्दैन, यी चिजलाई नै हेर्नुपर्छ। त्यसो भए कारणले हामीले डिजिटल माध्यम, सोसियल नेटवर्कलाई हामीले प्रयोग गर्ने, सामाजिक सञ्जाललाई प्रयोग गर्ने कुरालाई सकारात्मक रूपमा लिँदा लिँदै तर मन, विचार, मुलुक, राष्ट्रियता त्यसैमा साथ लाग्यो भने कुनै दिन हामी पराईको बन्न सक्छौँ। यो बारेमा त छलफल गर्नुपर्छ नि।
त्यही भएर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली वा यो देशको प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र ओलीजीका कार्यकर्ता र बालेन शाहका कार्यकर्ताहरू यही सामाजिक सञ्जालको वारमा सामेल भएको, फलो बढाउने र अनफलो घटाउने, अनफलो गराउने र फलो एकदम बढाउने, यही लडाइँमा लाग्या दुईटा अहिले प्राथमिकता त यता पो देखिन्छ त तपाईँहरूको।
मैले यो कुरालाई कोही मोफसलमा यस्ता कुराहरू मैले सुन्नमा आएका छन्।
न त्यो त एकदम सारा आइरहेछ, चर्चा गरिरहेछ।
त्यो एमाले गरे होइन, मैले त्यो फलो गरौँ, एमाले
एमालेका कार्यकर्ता बढाउनेमा जसरी हुन्छ ओलीजीको बढाउनु पर्यो।
होइन, त्यो
60-70 हजार घटाइदियो बालेन शाहले एकै रातमा, स्वाहा 70 बनाइदियो ओलीलाई भन्छन् बालेनका मान्छे।
होइन, बालेन
अर्का मान्छे भन्छ हामी फेरि बढाउन थाल्यौँ, यी भन्छ।
होइन बढ्दैछ, यो त छँदैछ, तपाईँले साइबर वारको बारेमा छँदैछ। तर मलाई त्यसमा अचम्म लागेन। मलाई के अचम्म लागेन भने ती 49,000 मान्छेहरूले अनफ्लो गरे, ती मान्छेले अनफ्लो गरेपछि ती मान्छे केपी ओलीको नेगेटिभ टिप्पणी गर्ने मान्छेको प्रतिशत घटेको छ। त्यो प्रायोजित ढङ्गले त्यहाँभित्र गएको थिए, फर्केर गए। अब तिनीहरूलाई इन्ट्री दिनु हुँदैन। तल भए वर्ग कमेन्ट गरेर नेगेटिभ कुरा गरेर नकारात्मक वातावरण तयार गर्ने पोलिटिक्स र नेतृत्व पनि नकारात्मक वातावरण पार्ने चाहिँ बाहिर गए भन्ने मलाई लाग्छ। तपाईँले बालेन
इन्ट्री नदिने, अब ब्लक गरिदिने, ब्लक गरिदिने।
अब त्यस्ता मान्छेलाई
जो 50-60 हजारले जसले अनफलो गरे अब ओलीजीकोमा तिनलाई ब्लक हुनेछ अर्थात्।
त्यो होइन, ती कम्युनिस्ट विरोधी हुन् र अहिलेको सिस्टम विरोधी मान्छे हुन्। मेरो चाहिँ यही आरोप हो तिनलाई मान्छेलाई। त्यसो भएको कारणले गर्दा व्यक्तिको विरुद्धमा लागेर त्यो। तपाईँले अर्को बालेनजीको कुरा गर्नुभयो, म काठमाडौँको इन्चार्ज हो, म काठमाडौँको इन्चार्ज, म एकपल्ट म महानगरपालिकाकै मिसन ग्रासरुटको सहजकर्ता थिएँ। त्यसपछि एक वर्ष मलाई काठमाडौँको जिम्मा दिए, फेरि अहिले पनि काठमाडौँको जिम्मा दिएको छ। हिजो म काठमाडौँको सहजकर्ता मात्रै थिएँ, अब म नतिजासँग जोडिएको इन्चार्ज हुँ अहिले हो, किनभने यो स्थायी प्रकृतिले कार्यविभाजन गरेको इन्चार्ज हुँ। यो इन्चार्ज हुँदाखेरि मैले काठमाडौँलाई नजिकबाट हेरेको छु, बालेनले गर्नुभएका कामहरूलाई पनि नजिकबाट हेरेको छु हो। र म मान्छेहरूले भन्ने गर्छन् राम्रो काम गर्नुभयो। तपाईँलाई म एउटा प्रश्नको उत्तर दिएँ, लोकप्रियता, मैले लोकप्रियताबारे अहिले धेरै धेरै चर्चा गरिसकेँ, म त्यतातिर जान्न, किन मलाई लोकप्रिय
लोकप्रिय छन् त। अनि यो अहिले यो सुकुम्बासीहरूले हैरान खेलाएको 20 मिटरको सवालमा जो बागमती खोला किनार 20 मिटर दायाँ र बायाँ छोड्ने यस सवाल उप अदालतको एक आदेश पनि आएको छ। अब तपाईँहरू त्यसको खिलाफमा देखिनुहुन्छ, यो के गरेको हो यो बुझिएन।
अहिले मैले ठिक छ, म त्यो ठाउँमा आउँछु। पहिलो कुरा चाहिँ अहिले उहाँले 2 आर्थिक वर्षको खर्च गर्नुभयो महानगरपालिकाको। अघिल्लो वर्ष 35 थियो विकास खर्चको, अहिले 31मा झरेको छ। अझ कसैले 29 भन्थे, ठ्याक्क 29देखि 31को बिचमा 31% खर्च छ।
31 खर्च।
तपाईँ भन्नुहोस्, खर्चै नगर्ने मेयरले कसरी विकास र राम्रो काम गरे? पहिलो प्रश्न है। दोस्रो, जे 31 खर्च गर्छ त्यो वडा अध्यक्षले वडाको दामोसँग पाएको खर्च मात्रै गरेको हो। तपाईँ केलाई नाप्नुहुन्छ? नम्बर 1 लोकप्रियता। अब अहिले बाटाघाटा सफा सुग्घर भए, ती बाटा त सङ्घीय सरकारका होला नि, तपाईँले जो गुडिरहनुहुन्छ महानगरपालिका कार्यक्षेत्रभित्र पर्दैन हो।
तर हिजोका दिनमा कांग्रेस एमालेका मेयर हुँदा अनि हिजोका दिनमा पनि 35 वर्षदेखि कांग्रेस र कम्युनिस्टकै त सरकार छ, ती सरकारले त गरेन, फुटपाथ त कन्तबिजोग पार्यो। अब अहिले गर्यो भन्छ नि त मान्छे, हरियाली छ, बोट बिरुवाहरू संरक्षण भएको छ, तुलनात्मक सुधार भएको छ भन्छन् नि त।
होइन, म त्यो पनि थोला बाहिर जस्तो बोट बिरुवाको कुरा पनि म गर्छु। म पुष्पलाल जन्मजयन्तीको बेलामा 18 नम्बर वडामा वृक्षारोपण गर्न गएँ। त्यसै सन्दर्भमा 13 नम्बर वडामा हाम्रो पार्टीले वृक्षारोपण गर्यो। अनि भोलिपल्ट त त्यही आफूले गरेको वृक्षारोपण के अरे महानगरको मेयर बालेनको चाहिँ हरियाली बनाउने काठमाडौँमा चाहिँ यो अभियानमा यसरी वृक्षारोपण भएको छ, त्यही फोटो युट्युबरहरूले देखाएको देखाएको थिएँ। यो बालेनजीको त हात होइन होला, युट्युबरले त्यसरी प्रचार गरिएको मैले देखाएको थिएँ। त्यस कारण
प्रयोगवाला मान्छे छन् भन्न खोजे।
यी चिजहरू त्यसले गर्दाखेरि तपाईँले भनौँ यो सम्पदाको बारेमा अहिले म एकछिन चर्चा गर्छु। काठमाडौँको महत्त्वको बारेमा, काठमाडौँ कोर सिटीको महत्त्वको बारेमा, यसको सभ्यताको बारेमा र हाम्रा विश्व सम्पदा सूचीका वस्तुहरूको बारेमा, त्यसको महत्त्वको बारेमा मैले बताइरहनु पर्दैन। अब बालेनजीले 1.5 वर्ष अगाडि बाङ्गीमुढाको सामुदायिक कल्चरल भवनमा डोजर लगाउनु भयो। त्यसले त्यहाँका जनतालाई के प्रभाव पर्यो होला? नम्बर 1। नम्बर 2, अहिले न्यु रोडमा जुन विवाद बनेको छ, न्यु रोडको बनेको नेपालको सबभन्दा राणाहरूले बनाएको पहिलो सडक हो, त्यसलाई त म्युजियममा राखेर त्यसो जस्ताको तस्तै संरक्षण गर्नु पनि हाम्रो दायित्व र कर्तव्य हो। उहाँले पेटी लाउने भन्नुभयो, पेटी लाउँदा अहिले पनि पेटी छ र त्यसले गर्ने प्रभाव चाहिँ के हो त्यो हेरेका छैन।
किन काठमाडौँको न्यु रोडमा मैले के अहिले विश्लेषण गरेँ भने त्यहाँ कोर सिटीका न्यारहरूको मात्रै घर रहेछ, एकाध दुईवटा छोडे पछि कसैले बेचेर बाहिर गएकोदेखि बाहेक। र काठमाडौँको न्यार कम्युनिटी राष्ट्रवादी, स्वाभिमान, कहिले पनि आत्मसमर्पण नगर्ने व्यक्ति देखिन्छ। काठमाडौँको त्यो समुदाय, सांस्कृतिक समुदाय नउठेसम्म काठमाडौँको परिवर्तन भएको छैन। बेला बेला परिवर्तन उनीहरू नै सडकमा आएपछि मात्रै परिवर्तन भएको। 7 सालको त काठमाडौँकै मान्छेहरू नै हुन् नेताहरू सबै भन्ने भनेदेखि सायद 46 सालको 47 हामी 62 हामी के काठमाडौँ उठेन भन्ने गर्छौँ, त्यो तागत हो। अहिले काठमाडौँको त्यो कोर सिटीका मान्छेको जीविका भाडा हो, भाडा खाएर बाँच्ने हो, अरू उनीहरूको विकल्प छैन।
भाडा
अहिले काठमाडौँ त्यो सहरी क्षेत्रको चाहिँ विपन्नता बढ्दैछ, एउटा घरमा 5वटा परिवार बसेको स्थिति पनि छ त्यहाँभित्रका। त्यो ठाउँमा गाडी आऊ जाने साँगुरो टुवे नभएदेखि त्यो बजार बाहिर जान्छ, त्यहाँको जीविका के हुन्छ मेरो प्रश्न हो। महानगरपालिकाले त्यहाँको जीविकाको बारेमा सोच्नुपर्छ कि पर्दैन? त्यहाँका मान्छेहरू जो सांस्कृतिक सम्प्रदायहरू छन्, जो सांस्कृतिक सम्प्रदाय छन्, प्रत्येक बालक कौलमा देउता छन्, 33 कोटी देवता यही काठमाडौँ अन्त दुनियाँ नेपालमा छैन, किताबमा मात्रै छन्। यदि देउता छन् भने हिजो हामीले मानेका धेरै काठमाडौँ छन्। त्यो ठाउँलाई, त्यो सम्पदा, त्यो सभ्यतालाई कमजोर बनाउनु, त्यहाँको जीविकालाई उ गर्ने अनि न्यु रोडको बजारलाई कलङ्की कसैले ठुला व्यवसायीहरूले कलङ्की बनाएर त्यहाँबाट सार्ने अथवा अर्को ठाउँमा सार्ने गर्दाखेरि त्यहाँको कोर सिटीको मान्छेहरू जम्मा 11वटा वडाका मान्छेहरूको जीवन स्थिति के हुन्छ, त्यसतिर बालेन्द्र चासो छैन। उहाँ एकरो ढङ्गले जुन ढङ्गले लागिरहनुहुन्छ, के को लागि लाग्नुभएको हाम्रो संस्कृति सम्पदाहरू। अर्को तपाईँलाई बताउँ, तपाईँ कहिलेकाहीँ कुरा गर्दा तपाईँको मनमा नेपाल चाहिँ आरोप लागेको होइन, नेपालको सभ्यता संस्कृति हिन्दू धर्मप्रति तपाईँको मन छुन्छ। मैले तपाईँसँग कुराकानी गर्दाखेरि अहिलेको सर्वोच्चको अदालतको फैसलाको जुन कुरा गर्नुभयो, यो अस्थिरता बेचेको, यो अस्थिरताको द्योतक हिजो डोल क्षेत्र भन्यौँ, धेरै राहुल आयोग बने, त्यसपछि 65 एउटा सहमतिमा पुग्यौँ, सहमतिमा पुग्दाखेरि विभिन्न खोलाको आफ्नो मापदण्ड तय गरेर गयौँ र त्यही मापदण्डको आधारमा सारा जति पनि नगरपालिकाले टाउन प्लानिङ गरे, जग्गा एकीकरण गरे र चाहिँ एउटा अन्तर्राष्ट्रिय सिटी बनाउने, सांस्कृतिक सिटी बनाउने, आधुनिक सिटी बनाउने भने जग्गा प्लानिङ गरे, त्यो लाल पूजा दिन नक्सा पास पनि गरे।
त्यो 20 मिटरको बागमतीको छ,
आजको यो 20 मिटर, थप 20 मिटरको जुन सर्वोच्च अदालतको पुस 23 को फैसला छ, यो फैसलाले महानगरपालिकाले हिजो जनतालाई प्रयोग गर्न दिएको अधिकार हनन हुँदाखेरि त्यो महानगरपालिका चाहिँ सूचना फैसला भएको 2 दिनमै महानगरको बढीसँग छलफल नगरिकन मेयर साहबले एकल सूचना जारी गर्नुहुन्छ। यो कस्तो डेमोक्रेसी हो, कस्तो पद्धति स्थापित गर्न खोज्नुभएको, स्थानीय तहको अधिकारलाई कसरी प्रयोग गर्न खोज्नुभएको, यी चिजहरू छन्। आफूले लाल पूजा दिएर घर बनाएका मान्छे छन्, आफूले लाल स्वीकृत गरेर नक्सा स्वीकृत गरेर घर नदी किनारमा हिजोसम्म बन्दैछन्, हो, तिनलाई रक्षा गर्नुपर्ने ठाउँमा सर्वोच्चको फैसला त्यसलाई चाहिँ गर्नुपर्छ। अनि हाम्रो मेयर साहबको आँखाले के देखिन भनेदेखि मैले अघि नै भने 33 कोटी देवता छन्, शिवजी होइन पार्वतीजी, देवी भगवतीहरू हाम्रो आफ्नै ठाउँमा छन्, भित्रभित्रै पर्छ।
त्यो 20 मिटर भित्रै पर्छ
पशुपति तपाईँ हेर्नुहोस् न, पशुपतिको जुन कोरिडोर अहिले 20 मिटरभित्रै सबै अहिलेकै 20 मिटरभित्र संरक्षण छन् पर्छ, त्यहाँबाट 20 मिटर जाँदा त यति माथि मूल ढोकाभन्दा बाहिर आउँछ नाप्दाखेरि डिजिटल्ली।
र पशुपतिनाथ पनि पर्छ।
हो, त्यो ठाउँको त्यो स्थितिलाई अतिक्रमण त्यो
अब यसलाई तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यो कसरी गर्ने ल भन्नुहोस् त। अब सर्वोच्चको एकातर्फ यो आदेश छ, महानगर कार्यान्वयनको पक्षमा छ, तपाईँहरू विपक्षमा हुनुहुन्छ, यो हुँदैन यो भन्नुहुन्छ।
सर्वोच्च म फेरि यो
अब सवाल तपाईँले उठाएको पनि जेन्युन छ, किनभने जस्तो पशुपतिनाथ देवाधिदेव भगवान पशुपतिनाथको जो मन्दिर छ त्यो 20 मिटर भित्रै पर्छ, कसरी संरक्षण गर्ने र अरू ठाउँमा पनि त्यस्ता प्राकृतिक सम्पदाहरू छन् त्यसलाई के गर्ने, यसको ठिक ढङ्गले कसरी कसरी व्यवस्थापन गर्ने ल बताउनुहोस् त।
अब एउटा मेरो गम्भीर चासो र मेरो गम्भीर प्रश्न के हो भने त्यो सर्वोच्च अदालत, मैले त कहिलेकाहीँ सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेको कृत्य, सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेको कृत्य यो त बिचौलियाको भूमिका पो छ कि भन्ने मलाई शङ्का लाग्थ्यो। त्यसमा नेकपा एमाले सर्वोच्च अदालतले कहिले भेटेको होइन। सर्वोच्च अदालतले न्यायालय गर्छ कि नेकपा एमाले, हामीलाई त्यस्तो लाग्दै लाग्दैन त्यो विगतको उसदेखि। अहिले सर्वोच्च अदालतले के सर्वोच्च अदालतका न्यायाधीशहरू नेपालको प्रकृति, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको सम्पदा, नेपालको संविधान नजानेका मान्छे हुन्, नेपाली जनताको जीविका नबुझेका मान्छे हुन्, बुझेका मान्छे पठाएका हौँ हामीले। हो, ती बुझेका मान्छेहरूले पशुपतिनाथलाई आक्रमण गर्ने, त्यसलाई विस्थापित गर्न जुन ढङ्गले त्यो कलमले सेतो कागजमा फैसला लेख्यो नि, त्यसको नियत के हो खोज्नुपर्छ। त्यहाँ यहाँ जग्गा जमिन व्यक्तिको जान्छ कि जाँदैन भन्ने कुरा होइन। हामी धर्मनिरपेक्षता भयो भने पशुपतिनाथ सिंह नेपालको आस्थाको केन्द्रबिन्दु, त्यो विश्वका हिन्दूहरूको केन्द्रबिन्दु, त्यो माथि किन प्रहार भइरहेछ? गुहेश्वरीमाथि किन प्रहार भइरहेछ? शोभाभारतीमाथि किन प्रहार भइरहेछ? गोकर्णेश्वर जुम्बेको पितृको श्राद्ध गर्ने ठाउँ त्यहाँ किन प्रहार भइरहेछ? हिजोको सब हिन्दू सभ्यता नदी किनारबाटै आएका, हाम्रा मठ मन्दिर नदी किनारभित्रै छन्, डाँडामा त बौद्धिस्टहरूका छन्। भने योतिर हेर्नुपर्छ पर्दैन मान्छेले। बालेनजीले चाहिँ कम्ती जनताको निर्वाचित त मत ल्याएको मान्छे यतातिर ध्यान दिनुपर्छ पर्दैन, किन त्यसलाई कार्यान्वयन गर्न चाहिँ उ गर्नुहुन्छ, हट गर्नुहुन्छ। त्यसभित्र कहाँनिर जोडिएको छ? कतै धर्म संस्कृति प्रहार गर्ने जुन ढङ्गले पश्चिमा शक्ति, म धर्मको नाम त लिन्न, तीबाट प्रेरित भएर चाहिँ प्रायोजित बिचौलियाको भूमिका निर्वाह यो खालको आक्रमण गरिँदैछ कि हाम्रा सबै ठाउँ मृत्यु, जन्मदेखि मृत्युसम्म नदी किनार हो नेपालीहरूको। नदी किनारको रक्षा गर्नुपर्छ। एउटा हामीले सम्झौतामा 65 सालमा एउटा मापदण्ड बनायौँ, त्योभन्दा मापदण्डभन्दा बाहिर गएर जाने स्थिति भनेको मान्छेको जीविका 84,000 मान्छेको।
त्यस बेलाको मापदण्ड भने चाहिँ के?
तपाईँलाई लाग्छ यो फैसला
त्यो मापदण्ड यो जुन फैसलापछि सर्वोच्चको जुन आदेश छ र महानगर जो कार्यान्वयनको पक्षमा देखिन्छ, यसबाट कति मान्छे विस्थापित हुन्छन्? एक। नम्बर 2, त के नदी किनारामा खोलाका नजिक नजिकमा मानिसको बस्ती त्यस्तो फोहोर डुङडुङ गनाएको ठाउँमा त्यसरी मानिस बस्न मिल्छ? अनि त्यहाँ चाहिँ हरियाली सुन्दर, तपाईँ विदेश धेरै देश घुम्नु भएको छ, विदेशमा हेर्नुहोस् कति राम्रो वातावरण छ, अनि त्यो यस्तै फोहोर हुने त?
तपाईँलाई यस्तो यस्तो होइन, यस्तो तपाईँले भाव
तपाईँ पशुपतिको सवाल अथवा अरू धार्मिक सम्पदाका विषय महत्त्वपूर्ण, तपाईँले उठाएको कुरा महत्त्वपूर्ण छन्, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त अब?
तपाईँ जतिसुकै पनि यदि ढल प्रणालीलाई व्यवस्थित गर्न सकेन भने खोला जतिसुकै टाढा बनाउनुहोस्, मान्छेको प्रवृत्ति सुधार त्यहीँ हो जाने कुरो बुझ्दै हुँदैन। त्यही यो जे मापदण्ड बनाएको थियो यसलाई ब्युटिफिकेसन गर्ने पर्याप्त मात्रा आधार छन्, मिचिएका छन् भने त्यसलाई ठिक ठाउँमा ल्याउने सरकारको दायित्व छ। हिजो 65 सालको गरेको निर्णयको आधारमा जानुपर्छ। र अहिले पनि कम्तीमा यो फैसला आयो, सरकारवाला सब व्यापक छलफल गरेर निष्कर्ष निचोड निकाल्नुपर्छ। हामी पनि काठमाडौँको उपत्यकाको ब्युटीको बारेमा हामीलाई पनि चिन्ता छ, ब्युटी हुनुपर्छ, सुन्दरता हुनुपर्छ, सभ्य हुनुपर्छ, मान्छेले आफ्नो अक्सिजन पाउने, स्वच्छ हावा लिने अधिकार स्थापित गर्नु चाहिँ मौलिक हक पनि हो। तर आज त्यतिले मात्रै होइन, जसरी धार्मिक संस्कृतिमा आक्रमण भएको छ, जसरी सम्पदामाथि आक्रमण भएको छ, काठमाडौँको इन्चार्ज भएको हैसियतले काठमाडौँ राजधानी सार्ने षड्यन्त्रको एउटा अभिव्यक्ति भएको छ। अहिले तपाईँले बागमतीको किनार मात्रै होइन, अहिलेको फैसला उपत्यकाको फैसला बागमतीका सहायक नदीहरू, खोला खोल्सीहरू अनि राजकुलोहरू, राजकुलो अहिले 4 मिटर छ मापदण्ड 65को, 24 जान्छ राजकुलोहरू। सिंहदरबार पनि राजकुलोभित्रै छ। अनि अहिले महानगरपालिका छ प्लाजामा बसेका ती सबै घरहरू उसको 20 मिटर पर्छन्, टोखा के अरे टुकुचाको 20 मिटरभित्र पर्छन्। हो, ती कसैले हेरेका छैनन्, कहीँ नक्सा पास हुँदैन। मान्छेको हिजो ब्याङ्क ग्यारेन्टी बनाउन किन नक्सा प्लानिङ गरेर त खोला खोल्सी पुरेर गरे हो तिनलाई। अब मान्छे 21 सालको नक्सा हेरेर गर्दाखेरि त्यो सब जान्छ। रावल आयोगको पनि छ र व्याख्या गर्न बाँकी भएका ठाउँमा भए पनि त्यही हुने छ भनेर सर्वोच्चको फैसला लेखाएको छ।
त्यस अन्तर्गत कति नोक्सान
त्यसै यसले काठमाडौँको बालनको महानगरपालिकाको मात्रै होइन, यसले यो फैसलाले दीर्घकालीन रूपमा मुलुकभरि नै यसले प्रभाव पार्छ। म टोखाको उदाहरण दिन्छु। टोखामा 9वटा खोला छन्, त्यो झोर भन्ने ठाउँ तपाईँले सम्झिनु होला।
जो
त्यहाँ अहिले के अरे रेलवेको भोलि त्यहाँ आउने सुरुङ मार्गको कुरा पनि त्यहाँभित्र छ। त्यो ठाउँमा एउटा पनि नक्सा पास हुँदैन, 9वटा खोलाको कारण जम्मै त्यो खोलाले 20 मिटरको दायाँ बायाँ जान्छ। अनि के गर्न खोजेको नेपालको राजधानीलाई यो सर्वोच्चको फैसलाले? श्रीमान न्यायाधीशहरूले जो रिटायर पनि भएर आउनुभयो, यो बारेमा छलफल गरेर नेपालको मौलिकता, संस्कृति र धर्म बचाउनु पर्ने कुरो छ। सरकारलाई अप्ठ्यारो पार्ने, केपी ओली सरकारमा आयो भने गर्नु एउटा पाटो होला, यसलाई अस्थिरता खडा गर्नुपर्छ, केपीलाई सक्नै पर्छ भन्ने जुन साम्राज्यवादी तागत र विशेष दक्षिण पनि त्यतिकै लागिरहेको छ। यो प्रश्नहरू चर्चै आएको मैले लुकाउनु पर्ने जरुरी छैन, म भन्न डराउने मान्छे पनि होइन, म आफूलाई देशभक्त राष्ट्रवादी भन्न रुचाउने मान्छे हुँ, म नेपाललाई माया गर्ने मान्छेभित्र पछि कम्युनिस्टको अतिरिक्त हो। त्यसो भने मुलुक र कम्युनिस्ट पार्टी छोड्नु भन्दा कुन रोज्छ मुलुक रोज्ने मान्छे म हुँ। त्यस कारण यी चिजहरूले किन यसो गरिँदैछ, किन आक्रमण गरिँदैछ, यो यहाँ मात्रै होइन, यसले उपत्यकाको कुरो छ, तर यो फैसला राहुल आयोगको प्रश्न आउँदा मुलुकभरि जान सक्छ। यो खालको फैसला गरेर के गरिँदैछ, यो फैसला तत्कालै सेटिङको आधारमा किन बालेनजीले गरे? 753 छ नि स्थानीय तह त, बालेनजीलाई मात्रै किन चासो पर्यो? 753 चासो पर्छ नि, किन ललितपुरको मेयरलाई त्यो चासो परिरहेको छैन हो, किन अरूलाई परिरहेको छ? यी चिजहरूलाई हेर्नुपर्छ। त्यसकारण म मिडियासँग के कुरा हो भने कसैलाई लोकप्रियता आधारको आधारमा, डिजिटली लोकप्रियता र अलोकप्रियताको आधारमा, फ्लोर्स र अनफ्लोरको स्थितिमा जाँच्ने होइन, सिधा मनले आफूले बनाएको दृष्टिकोण कार्यान्वयन गर्ने कुरा र मुलुकको स्वाभिमान र संविधानको रक्षा आजको चुनौती हो, यसलाई रक्षा गरेर जानुपर्ने आजको।
कसरी गर्ने? अब यो तपाईँले जुन कुरा उठान गर्नुभयो, एकातर्फ तपाईँले सम्पदाको कुरा गर्नुभयो, धर्मको पनि विषय उठान गर्नुभयो, अर्कोतर्फ तपाईँ मार्क्सवादी लेनिनवादी जो तपाईँहरू धर्मलाई एउटा अफिम ठान्नुहुन्छ होइन, अब दोस्रोतर्फ अब सर्वोच्चको त आइसक्यो, त्यही खालको आदेश फैसला छ। अब सवाल रह्यो महानगर त्यसमा कार्यान्वयनको पक्षमा देखिन्छ, तपाईँहरू त्यसको विपक्षमा उभिनुभयो, तपाईँको अहिले कुराले तपाईँ पार्टीले नै निर्णय गरेको छ। अब यो कसरी अगाडि बढ्ने, के गर्ने र कति मानिस चाहिँ विस्थापित हुन्छन् यो योजना अन्तर्गत, कति तपाईँको हिसाब किताब के छ सुनौ त?
अहिले हामीले सरसर्ती नक्सा पास भएका 20 मिटरभित्रका नक्सा पास भएका सम्पदा बाहेक 84,000 घर परिवार विस्थापित हुन्छ उपत्यका हजार है, यो 1 लाख हुँदा।
84,000।
अब तपाईँले बिना नक्सा नदी किनारमा बसेका मान्छेहरू कुरा गर्ने हो भने सुकुम्बासीको नाममा, हुकुमबासीको नाममा जे जे ढङ्गले अतिक्रमण गरेर बसेका छन् ती मान्छे गर्ने हो भने त झनै 2 लाखको हाराहारीमा घर परिवार विस्थापित हुन्छ। 2 लाख मान्छे विस्थापित हुँदाखेरि त्यसले गर्ने असर, मान्छे आफ्नो सम्पत्तिमा आएर त सडकमा आउँछ, अरू विभिन्न तत्त्वहरूलाई चल्खेर नै उचाल्ने, सडक जुलुस निकाल्ने जस्ता कुरा पनि गरिरहेको स्थिति छ। र यो पनि के हो भने यो सर्वोच्चको फैसला नेपालको राजनीतिक स्थिरता नहोस् र अस्थिरता कायम होस् र अरूलाई विभिन्न कोणले मुलुकलाई चाहिँ अस्थिरता बनाउने र विभिन्न तत्त्वहरू बाह्य तत्त्वहरूको चलखेल गराउने, विभिन्न ढङ्गले चाहिँ मुलुकलाई चाहिँ असफल राष्ट्र बनाउनलाई योजनाको एउटा बिउ सर्वोच्च अदालतले रोकिदिएको हो।
खोला किनारमा बस्न पाइन्छ त सर? त्यस्तो फोहोर गरेर अतिक्रमण गरेर जहाँ पाए त्यहीँ त्यस्तो अव्यवस्थित ढङ्गले बाढी आउँछ, मान्छे मरिरहेछन्, बगाइरहेका छन्।
म तपाईँलाई यो सरकार र राज्यको दायित्व बालनले खेलेको भूमिकाले मात्रै राज्यको दायित्व पर्दैन। हामी जनतालाई बस्न, खान, लाउन आवास सबै प्रबन्ध उसमा गरेका छौँ, के भन्छ मौलिक हकमा गरेका छौँ।
मौलिक हकमा गएर के गर्नु, मान्छे खानै पाउँदैन, लाउन पाउँदैन।
मैले
तपाईँलाई थाहा होला 18देखि 22% मानिस निरक्षर छन् अहिले पनि यो देशमा। डेटाले भन्छ झन्डै 22% मानिस कुपोषणको शिकार छन्।
तपाईँ
झन्डै 60 लाख मानिस त भुक्को, न पढ्न लेख्न जान्दछन् न राम्ररी खान पाउँछन्, त्यो त डेटाले भन्छ।
मैले जस्तो गरिबीको रेखामुनि 20% मान्छे छन्। हिजो केपी ओली सरकार आउँदा त्यो 17मा झरेको थियो, 21मा पुग्यो, अहिले 20% छ, यसको तलमाथि भएको छ। त्यस कारण कम्युनिस्ट पार्टीको मूल ध्येय भनेको त्यही गरिबीको रेखामुनि भएको मान्छेलाई माथि उठाउने हो।
त्यो त 34-35 वर्ष भयो सर, तपाईँहरूले त्यो भनेको
यो तपाईँले एउटा कुरा इतिहास तथ्य बिर्सिनु भएको छ। चिनले 1949मा मुक्ति गरेर
त उनीहरू त कति 25 वर्षमा कायापलट गरेका छन्, 20-25 वर्षमै।
होइन होइन गलत भयो, अस्ति सन् 2000मा गरिब निवारण गर्यो है।
होइन बुझे, तर उनीहरूको विगतसँग तुलना गर्नुहोस् न।
अझ मैले भने क्रान्ति सम्पन्न गर्ने बित्तिकै चिनले एकल पार्टी कम्युनिस्ट पार्टीको शासन चलाउँदा पनि 49मा क्रान्ति गर्यो र 85सम्म उसको एउटा आर्थिक स्थितिमा उसले चाहिँ स्टेबल गर्न सकेन।
मैले भनेको
तङ सियाओपिङको नेतृत्वपछि आएर 2013मा सी जिनपिङ मुलुकको प्रधान राष्ट्रपति भइसकेपछि गरिब निवारणको जोड दिएर 20मा गर्ने कुरा थियो, कोभिडको कारणले गर्दा ढिलो भएर अहिले चिन गरिबी मुक्त छ। त्यति लाग्यो। नेपालमा एउटा मात्रै पार्टी हुँदैन, सरकारै एउटा पार्टीले प्रधानमन्त्री 5 वर्ष चलाउन नसकेको स्थितिमा त्यो सबै चिनकै लक्ष्यमा पुरा हुन्छ, योले सकिन्छ भन्ने अहिले
होइन, मैले चिनको मात्रै कुरा गरेन, दक्षिण कोरिया हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, मतलब इतिहास हेर्नुहोस् न। त्यसै गरी सिङ्गापुर हेर्नुहोस्, 20-25 वर्षमा काया पलट भएका छन् कि।
होइन, मैले त
हाम्रो त अवस्था त कन्त बिजोग छ नि सर।
होइन गन्तव्य बिजोग होइन, किनभने हिजोको जस्तै स्थिति छैन। तपाईँले जुन बिम्ब गर्नुहुन्छ अहिले तपाईँ हामीले
होइन, तुलना कसरी गर्नुपर्छ भने तपाईँले हिजोको भन्दा आज, हिजो हामी लङ्गौटी लाउन सक्दैनथ्यौँ, आज यतिको लाउन सक्ने भयौँ भन्ने एउटा कुरा हो कि।
हो
हामीले तुलना गर्ने भन्दा छिमेकीसँग हो नि त। हामीले तुलना गर्ने भनेको श्रीलङ्कासँग, हामीले तुलना गर्ने बङ्गलादेशसँग, पाकिस्तानसँग, भारतसँग, मालदिपसँग वा भुटानसँग वा अफगानिस्तानसँग, कोसँग? हामी त अफगानिस्तानभन्दा मात्रै अलिकति माथि छौँ सर दक्षिण एसियामा, अरूसँग हाम्रो तुलना हुने हैसियतै छैन।
होइन यसो तपाईँले होइन तपाईँले विषय तथ्याङ्कमा उठाउँदाखेरि मैले अस्वीकार गर्नुपर्ने स्थिति हुने। हामीले तुलना आफैसँग गर्नुपर्छ र आफ्ना नागरिकलाई
होइन, छिमेकीहरू त्यो तहमा प्रगति गरे हामी भन्ने कुरा आउँछ नि त।
आफ्ना नागरिकलाई नेपाली मापदण्डमा समृद्ध बनाउने कुरामा ध्यान दिनु।
नेपाली मापदण्डमा त यी मगन्ते बनाइरहनु भएको छ। 2600 मान्छे दिनको दैनिक गल्फ कन्ट्रीमा जान्छन्। भारतीयहरू भन्छन् झन्डै 40 लाख नेपाली लोग हमारे देश से गुजारा करते हैं, दरबान का काम करते हैं, आते हैं जाते हैं।
उनीहरू त्यही भन्छन्।
होइन, भारतीयहरू नेपालमा आएर घर घरमा प्लास्टिक टिप्छन् है, तरकारी पुर्याउँछन्, के गर्छन्, यो छ।
गर्छन् गर्छन्।
मैले अघि नै भने भारतसँग त तुलना गर्नुपर्ने, भारतलाई सबभन्दा बेसी रेमिट्यान्स हाम्रा मान्छे बाहिर गएर भारतीयले काम गर्ने ठाउँ पाएका हुन् है। यहाँ रोजगारीको खाँचै नभएको होइन। त्यस कारण यो मैले यो भूमण्डलीयकरणभित्र अमेरिकन पनि, चाइनिज पनि अमेरिका गएका छन्, अमेरिकन पनि चाइनिज गएका छन् काम गर्न लागि। यो चोइस हो होइन। युरोपबाट उता न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा सबैले त्यहाँबाट गएर काम गर्न गएका मान्छेले यो चाहिँ ग्लोबल इमिग्रेसनको बारेमा धेरै चिन्ता गर्नुपर्ने कुरा भएन। तपाईँले उठाएको जेन्युन कुरा हाम्रो पार्टीले हामीले पनि उठाएको कुरा के हो भने हामीले के भनेका छौँ भनेदेखि अहिले जुन हामी क्रान्ति पछिलाई संस्था गरेको 9 वर्ष भयो, हामीले 30 वर्षको काम गर्न अब 21 वर्षमा कम्ती यो मुलुकलाई एक तहको समृद्धिमा पुरा गर्नुपर्छ भनेर अबको 21 वर्षमा यो अहिले पुरा हुन्छ।
अबको 21 वर्ष
तपाईँले अहिले यी सब कुरा भएको छ भनेर तपाईँले जतिसुकै मलाई उद्वेलित गरे पनि, मलाई जतिकै संवेदनशील बनाउन प्रयत्न गरे पनि यो वस्तुगत तथ्यबाट हाम्रो बाहिर जाँदैनौँ। नेपालको सभ्यता, संस्कृति, नेपालका स्रोतहरूलाई परिचालन गरेर अबको 21 वर्षमा यो मुलुकलाई समृद्धिको तहमा लिएर गरी जान गर्न सकेनौँ भने यो अहिलेको व्यवस्थालाई चुनौती आउन सक्छ भन्ने बारेमा हामीले रियलाइजेसन गरेका छौँ। त्यसलाई शिरमा राखेर हामी राजनीतिक स्थायित्व पहिलो कुरा हो र त्यो कुरालाई पुरा गरेर जानुपर्छ भने यो हामीले जोखिम, अहिले हामीले जोखिम मोलेका हौँ नेपाली कांग्रेस हामी सरकारमा यो जोखिम मोलेका हौँ, किन अन्तिम विकल्प हामीले प्रयोग गर्छौँ।
कथम कथम सफलता तपाईँहरू दुवै, तपाईँहरू एमाले र काङ्ग्रेसलाई प्राप्त भएन भने, प्राप्त यस मानेमा संविधान संशोधन गराउन सक्नु भएन, नम्बर 2 तदनुरूप जे जे कमिटमेन्ट छ त्यो पुरा गर्न सक्नु भएन, भोलि मानिसका जीवनमा सुधार आउन सकेन, जीवन स्तरमा सुधार आउन सकेन भने 84को चुनावमा के मुख देखाएर भोट माग्नुहुन्छ? काङ्ग्रेसलाई तपाईँ दोलखाको मानिस, तपाईँको प्रतिस्पर्धा काङ्ग्रेससँग छ, काङ्ग्रेसलाई के भन्नुहुन्छ? अनि काङ्ग्रेसीहरूले एमालेलाई के भन्छन्? हामी त दुवै एकै हौँ, मित्र हौँ, आओ ल भोट चाहिँ तिमीहरू खुसी राजीले हाल, मलाई हाले नि एउटै हो, उसलाई हाले नि एउटै हो भन्नुहुन्छ कि? अनि अर्कोले तपाईँहरूका मुद्दा बोकेर हिँडिदिइसक्छ, के गर्नुहुन्छ?
होइन, हाम्रा मुद्दाहरू अहिले पनि हाम्रा मुद्दाहरू हामीसँग छन्। अहिले हामीले त्यही 7 बुँदे सहमतिको आधारमा अगाडि बढ्ने हो है। अहिले त्यही नै है
बाँडीचुँडी, सबभन्दा ठुला पार्टी बाँडीचुँडी, 2 वर्ष एमाले, बाँकी अवधि शेरबहादुर काङ्ग्रेस।
होइन, यो सत्य कुरालाई अस्वीकार गर्नु पर्दैन। यही नै हो सहमति। यसभित्र हामीले कम्तीमा 2-2 वर्ष त स्थायित्व भएर चाहिँ मुलुकको गतिलाई अगाडि बढाउन सक्ने, राष्ट्रले एलोकेसन गरेको पुँजीगत खर्चलाई ठिक ठाउँमा पुर्याउन सक्ने, सुशासन कायम गर्न सक्ने, भ्रष्टाचारको अन्त्य गर्न सक्यौँ भने यसले एउटा माइलेज दिन्छ हाम्रो राष्ट्रियतालाई संरक्षण।
सरहरूलाई लागेको छ काङ्ग्रेस र एमाले अथवा कम्युनिस्ट बाहेक यो देशमा कोही छैन भन्ने लाग्छ तपाईँहरूलाई, होइन?
त्यस्तो होइन, होइन लाग्दैन।
त्यस्तै लाग्छ, पक्का पक्की त्यही लागेको छ।
अहिले हामी
त्यस कारण त तपाईँहरू जे पाए त्यही गरिरहनु भएको छ।
के गरेका छौँ के
यो त डेमोक्रेसीमा यस्तो यस्तो हुन्छ, यस्तो प्र्याक्टिस गरिन्छ।
तपाईँ भन्नुहोस् त।
सशक्त प्रतिपक्षको जो आवश्यकता ठानिन्छ संसदमा, पुष्पकमल दाहाल जस्तो त्यस्तो निम्छरो मानिस, त्यस्तो कमजोर मानिसलाई प्रतिपक्षमा राखेर प्रतिपक्षको भूमिका निर्वाह हुन्छ?
अनि उहाँले त प्रतिपक्ष भूमिका अस्ति सदनमा व्यक्त गरिसक्नुभयो हो। हिजो अस्ति उहाँले
त्यो उहाँको कुरा कसले सुन्छ?
स्विजरल्यान्ड बनाउने भन्नुभयो।
उहाँ अब त्यस्तो डिक्लाइनिङमा गएको मानिस
अहिले उहाँले के भन्नुहुन्छ, अहिले उहाँ के भन्नुहुन्छ भने बङ्गलादेश बनाइदिन्छु भन्नुहुन्छ, नेपालमा सेना आएर चाहिँ शासन गर, दलीय व्यवस्था र प्रजातन्त्रलाई खत्तम गर भनेर आह्वान गर्नुहुन्छ है।
त्यो आउँछ भन्छन्, भन्दैछन् मान्छे, त्यही आएर ठेगान लाउनुपर्छ, नत्र काङ्ग्रेस र कम्युनिस्टलाई अरूले ठेगान लाउन नसक्ने भयो भन्छन्।
यो त यो षड्यन्त्र हो, वैदेशिक यो षड्यन्त्र हो।
अब भन्छन् कि मान्छेले भन्छन्।
षड्यन्त्रका वाहकहरू विदेशी सिधापुरा खानेहरू, अर्थात् नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई युएसएका सेना राख्ने अथवा भारतीय सेना राख्न चाहने मान्छेको अभिव्यक्ति हो सेनालाई उद्वेलित गरेर। तर नेपाली सेना देशभक्त छ, राष्ट्रवादी छ, सिस्टममा अहिले ठुला ठुला परिवर्तनमा पनि नेपाली जनताको भावना बुझेर चलेको नेपाली सेना हो। त्यसलाई दुरुपयोग गर्ने, त्यसलाई अन्यथा गर्ने, त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ प्रयोग गर्ने, त्यसको अस्मिता चुनौती कसैलाई नदिन म आग्रह गर्न चाहन्छु। नेपालको अहिलेसम्मको सिस्टम र उसमा आएको नेपाली सेना हो। नेपाली सेना यो परिवर्तनप्रति प्रतिबद्ध छ। त्यस कारण म कसैले भन्छ भने ती विदेशी सीता खाने मान्छेहरू हुन्, नेपालको अस्मितालाई चुनौती दिने मान्छे हुन्। नेपालको अहिले सबभन्दा चुनौती कहाँ छ? जीविकाको पनि चुनौती छँदाछँदै पनि सबभन्दा चुनौती राष्ट्रियतामाथिको चुनौती छ, यो परिवर्तनमाथिको चुनौती छ। यो दुईटा यो चुनौतीलाई सेनाले नै साथ दिएर हामीले प्राप्त गरौँ। सेना पनि यो गणतन्त्रलाई सहयोगी शक्ति हो। हामीले त्यही कुरा बुझ्यौँ। यो खाल सम्भवै छैन। कसैले भन्छ अब के हुन्छ, नेता अर्को खोजेर पाइँदैन। नेता त हिजो धेरै प्र्याक्टिसमा आए, नेता प्र्याक्टिसमा आए, रविजी आउनुभयो, हिजो मिश्रजी आउनुभएको थियो, अरू साझाका कोही आएका थिए, भोलि कोही अरू बालेनहरू आउलान्। त्यो अर्काले प्रायोजित गरेका मान्छे, सिद्धान्तविहीन मान्छेहरू, विचारविहीन मान्छेहरू, आस्थाविहीन मान्छेहरू, मुलुकको माया नभएका, सभ्यताप्रतिको विश्वास नभएका मान्छेहरू जतिसुकै लोकप्रियताको नाममा, प्रियतावादको नाममा अगाडि आउन भए पनि तिनले यो मुलुकको नेतृत्व गर्न सक्दैन। यो कुरामा हामी विश्वास छौँ, नेपाली जनता विश्वास, नेपाली जनता त्यही चिन्ता गरेका छन्। म जहाँसम्म
विचारविहीन त तपाईहरुलाई र काङ्ग्रेसी जनलाई भन्छन् अहिले, किनभने काङ्ग्रेस र कम्युनिस्ट मिलेर बागभण्डा गरेर चुनाव पनि मिलेर जाने, यी त सिद्धान्त विचार केही नभएको शुद्ध सत्ताका भोगीहरू, सिंहदरबारका भोगवादीहरू हुन् भन्छन्।
तपाईँले बुझ्नु भएन यो हिजो तपाईँ के भने मान्छेले त्यही भन्छ कि मैले अघि कुन मान्छेले भन्छन् मैले बताइसकेँ, अब म दोहोऱ्याउँदिनँ, समय खेर जान्छ।
होइन, बुझेरै भने मैले, मान्छेले त्यही भन्छन्।
म हिजो यही समाज हो, अब ठुला दल मिलेर एकपल्ट स्थायित्वलाई काम गर्नुपर्छ भन्ने जनमत पनि थियो, त्यो अहिले पनि छ, तपाईँले अहिले पनि छ। ठुला पार्टी
नेकपा तपाईँहरू 2/3 झन्डै निकटको बहुमत पुर्या त थेगी खान सक्नु भएन।
ठेकी खाना होइन यो तपाईँ नेपालको वामपन्थी राजनीतिलाई पनि नजिकबाट बुझ्नुभएको छ, नेपालको डेमोक्रेटिक पोलिटिक्सलाई पनि बुझ्नुभएको छ।
एमाले र माओवादी मिलेर नेकपा बनाउँदा
हामी 6 सालदेखि अहिलेसम्म आउँदा पार्टीभित्रको घुसपेट र आन्तरिक बाह्य प्रतिस्पर्धामा कति ठुलो नोक्सानी बिहोरेर आएका छौँ। हामीले 54 पनि त्यो बिहोऱ्यौँ, 54 नै बिहोऱ्यौँ। हामीले चाहिँ हाम्रो पार्टी विभाजन भयो, स्थानीय तहमा सबै हाम्रो थियो र 78मा नै हामीले बिहोऱ्यौँ। यस्ता चिजहरू आन्दोलनभित्र बाह्य प्रभाव र बाह्य तत्त्वहरू जो आन्दोलनलाई कमजोर बनाउने र आन्दोलन अगाडि केशरजङ राई मन्दिर पञ्चायत टेकाउनलाई दिने भूमिका खेले र माधव नेपालजीले पनि कम्युनिस्ट आन्दोलन आफू हुन्जेल हुने नत्र भने कसैको उठ्छन् निश्चित यसले चाहिँ गति पार गर्छ, अगाडि बढ्छ, त्यसलाई चाहिँ कोल्याप्स गर्न परिचालित ढङ्गले अगाडि प्रायोजित हो, यो कुनै प्रायोजित हुन्, प्रायोजित हुन्, प्रायोजित हुन्।
त प्रायोजित हुन्, यी विदेशी हुन्। माधव नेपालहरू, प्रचण्डहरू यी सबै बाहिरका हुन्।
जुन ढङ्गले आन्दोलनलाई कमजोर बनाउन आफूलाई व्यक्ति राष्ट्र जनता र सिद्धान्तलाई बाहिर राखेर आफूलाई केन्द्रबिन्दु राखेर चल्छ, ती प्रायोजित मान्छे नै हुन्। अर्को कुरा तपाईँले भन्छु, सिद्धान्त दुनियाँमा अब दुईटा मात्रै सिद्धान्त हुन् है जीवराम भण्डारी, एउटा समाजवादी सिद्धान्त, एउटा पुँजीवादी सिद्धान्त हो।
के सिद्धान्त दुईटा के?
अरू जति मान्छेहरू छन् यसैका बाई प्रोडक्ट हुन्, बाई प्रोडक्ट हुन्, चाहे रवि हुन्, प्रचण्डजीहरू हुन्, बाई प्रोडक्ट हुन्।
तपाईँहरू र काङ्ग्रेस दुवै समाजवादी हो।
किनभने यो दुई काङ्ग्रेस समाजवादी हुन्, ऊ
काङ्ग्रेसका प्रति समाजवाद भन्छ।
वित्तीय एकाधिकार पुँजीवादी पार्टी हो, ऊ वित्तीय एकाधिकार पुँजीवादबाट अगाडि आएको छ। बहुदल आउने बित्तिकै विश्वले सबभन्दा पहिले आर्थिक समायोजन कार्यक्रम, इकोनोमिक एडजस्टमेन्ट प्रोग्राम भनेर वित्तीय एकाधिकारवादीले ल्याएको उसलाई पहिलोचोटि 49-48 सालको बजेट आउँदा तत्काल अर्थमन्त्री महेश आचार्य नेपालमा इन्ट्रोड्युस गरेका हुन् आर्थिक समायोजनको नाममा।
समाजवादी र पुँजीवादी भन्नुभयो, अर्को राष्ट्रवाद उदाइरहेछ नि संसारभर, चाहे अमेरिका भन्नुहोस्, भारत भन्नुहोस्, बेलायत भन्नुहोस्, युरोप भन्नुहोस्, अरू रुस अहिले पछिल्लो अरू पनि कैयौँ देशहरूमा राष्ट्रवादको नारा आइरहेछ, न्यू नेसनलिजमको कुराहरू।
त्यसका अघि अहिले मैले तपाईँलाई भने नि, आनन्द पोखरेल देशभक्त राष्ट्रवादी हो
होइन, कम्युनिस्ट त अन्तर्राष्ट्रवादी, कम्युनिस्टहरूलाई राष्ट्रवादी भन्दै भन्दैन मान्छे।
होइन, यो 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 सीमाबाट बाहिर गइसक्यो। यो अहिले नेपालमा कोही राष्ट्रवादी शक्ति छ भने कोही राष्ट्रवादी शक्तिको नेतृत्व आनन्द केपी ओली हो, केपी ओली हो राष्ट्रवादी नेता, नेतृत्व कोही अर्को छैन केपी ओली।
आनन्द पोखरेल होला, तपाईँले भन्नै पर्छ, तपाईँको पार्टीको नेता
मैले भन्नै पर्छ, इतिहासकारले अहिले केपी ओली जिउँदा छौन्जेलसम्म, किनभने सबै ढङ्गले उसलाई प्रहार हुन्छ, किन प्रहार हुने कुरा त मैले बताइहालेँ किन कुन कोणबाट प्रहार हुन्छ र किन उहाँ त त्यति मात्रै होइन, एउटा सांस्कृतिक राष्ट्रवादको पनि प्रवक्ता हो, धर्म संस्कृति आदि इत्यादिको बारेमा जुन कुरा बोल्नुहुन्छ तपाईँ भन्नुहुन्छ भारतलाई त चुचु बनाइदिनु भयो नि,
कहाँ उहाँ धर्ममा विश्वास गर्नु? के भन्छ?
सिंहमेव जयते कि सत्यमेव जयते भन्ने मान्छे उयो क्यारे। नेपालको चाहिँ कम्तीमा यो हिमालयमा ऋषिमुनिहरूको तपस्या गर्ने थलो हिन्दू आश्रम उद्भव नेपालै हो भन्नुभयो। यहाँसम्म भन्नुभयो कि राम पनि नेपालमा जन्मेका भन्न सक्ने तागत मोदीजीलाई राम यता जन्मेको भने मुना कुटु कुटु मुटु खानी गर्छ हो, उहाँले चुनौती दिनुभएको छ। संस्कृतविदहरूले अध्याताले पनि होइन है, अहिलेको अयोध्या चाहिँ राम जन्मेको ठाउँ होइन है भन्ने तहमा पुर्याउन सक्ने मान्छे सांस्कृतिक राष्ट्रवादको प्रवक्ता हुन्।
हस्, टिकी खानुहोस्, राम्रो गर्नुहोस्, भलो होस्।
धन्यवाद।
धन्यवाद छ है यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा काठमाडौँ इन्चार्ज। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।